यसरी हेर्नुहोस् त, छँदा खँदाको सुन्दर सुन्दर घरहरू छोडेर यस्तो अवस्थामा बसिरहेछन्। नानीहरू स्कुल गएको छ कि छैन थाहा छैन है, यति बिजोग छ बिचराहरू। तर इजरायलमा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनी अनि पासाङ शेर्पा भाइ जसले चाहिँ यो भिडियोहरू अपलोड गर्नुहुन्छ, तपाईँले उहाँको भिडियो हेर्नु पनि भएको होला। सबै टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नमस्ते मेरो सम्पूर्ण भ्युवर्सहरूलाई। आज एउटा मेन भिडियो बनाउनुको उद्देश्य के हो भने, आजभन्दा केही दिन अगाडि हाम्रो प्राकृतिक आपदाले गर्दा पहाड क्षेत्रमा धेरै नोक्सानहरू पहुँचाएको थियो अनि धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरूले ज्यान पनि गुमाउनु भयो। अति नै दुःखको कुरा हो यो। तर अब प्रकृतिको अगाडि हाम्रो के लाग्छ र है। तर त्यस समयमा धेरै हाम्रा पीडित परिवारहरू घरविहीन हुनुभएको थियो। अहिले आज यो भिडियो बनाउनुको मेन कारण पनि त्यही हो। अति नै खुसी लाग्छ है, यस्तो हाम्रो देश विदेशमा छरिएर बसेका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, अङ्कल आन्टीहरूले यति सहयोग गरिराख्नु भएको छ। इभन हामी यहाँबाट पनि, हामीले पनि यहाँबाट सहयोग गरिराखेको छौँ। आज मैले यो भिडियो एउटा क्लिप देखाउँदैछु तपाईँहरूलाई। यो भिडियो क्लिप हेरेर मैले भर्खर मात्रै हेरेको फेसबुकमा, अति नै खुसी लाग्यो मलाई। अनि यसरी परेको बेलामा हामी गोर्खे सन्तानहरू एक भयौँ भने हामीले जस्तै जटिल कामहरू पनि पार गर्नु सक्छौँ है, सल्युसन त्यसको निक्लिन्छ। तर हामी एक हुनु पर्यो। यसरी नै पहाड क्षेत्रमा बसेका जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, हामी यसरी बसेर यसरी मिलेर अगाडि बढ्यो भने जे पनि कुरो सम्भव छ। अनि आज हजुरहरूलाई मैले भिडियो क्लिप देखाउँदैछु। स्पेसली म thanks भन्न चाहन्छु हाम्रो निमा शेर्पा भाइलाई है, जो चाहिँ इजरायलमा कार्यरत हुनुहुन्छ। अनि इजरायलका जति पनि होल्ड टिमहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यति सहयोग गर्नुभएको रहेछ हाम्रो मिरिक पीडित परिवारहरूलाई है, जो पनि अहिले पीडितहरू हुनुहुन्छ बिचराहरू एक सरो लुगामा मात्रै हुनुहुन्छ कतिजनाहरू, त्यस्तो अवस्थामा छ। अनि त्यसरी सहयोग गर्दाखेरि चाहिँ मलाई यो भिडियो बनाउनु मन लाग्यो। हुन त मैले यो कन्टेन्ट उहाँहरूको चलाएको जस्तो हुन्छ, त्यो मेरो मेन उद्देश्य हजुरहरूलाई देखाउनु थियो, ताकि आउँदो दिनहरूमा अझै यसरी अझै सहयोग आओस्। यो भिडियो क्लिप छ जो तपाईँले हेर्नुहोस् है, तपाईँलाई पनि राम्रो लाग्छ भने तपाईँले पनि अगाडि सेयर गरिदिनुहोस्, ताकि हाम्रा जो पनि अहिले मिरिकपट्टि घरविहीन भएर बस्नुभएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूसम्म अझै सहयोग आओस्। यो भिडियो हेरेर हामीले जति सक्दो गरिराखेको छौँ हाम्रो आफ्नो तर्फबाट है। अनि यहाँ मिरिकबाट जतिजना कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ उहाँहरूले पनि भिडियोहरू बनाएर सहयोग गरिराखेको छ। अनि आज मलाई धेरै खुसी लाग्यो यो मिरिक परिवारमा जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रा इजरायलमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यसो सहयोग गरेको देख्दा। उहाँ बहिनी चाहिँ हुनुहुँदो रहेछ पानीघट्टाबाट है, अनि मिरिक दुधेबाट ती पारिपट्टि हो पानीघट्टा, अनि उहाँलाई त्यो माया पनि लागेको हुनसक्छ। अनि खास गरी हामीले धन्यवाद दिनुपर्छ अर्को टोली जो दार्जिलिङ बिसाउने चौथरा हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले गर्दा नै यो भिडियो मैले पाएको हो। तपाईँहरूले फेसबुकमा कतिजनाले देख्नु पनि भयो होला है। यो मैले युट्युबमा अपलोड गर्दैछु ताकि अझै सहयोग आओस् हाम्रो उहाँ पीडित परिवारहरूलाई। तपाईँले यो भिडियो क्लिप हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो गोर्खाली सन्तान हो है, माया लाग्छ तपाईँहरूलाई, त्यस्तो अनुभव हुन्छ या महसुस हुन्छ भने तपाईँले पनि यो भिडियोलाई सेयर गरिदिनु होला। ल हेर्नुहोस् है यो भिडियो।
हाम्रो बहिनी चाहिँ इजरायलबाट हुनुहुन्छ, उहाँ पनि छुट्टीमा आएको बेलामा चाहिँ उहाँले यसरी सपोर्ट गरिरहनु भएको छ हामी दार्जिलिङ बिसाउन चौतारीलाई।
होइन, हामीले त्यहाँ गएर छोडिदिउँ न, हाम्रो आउनु है।
अनि हाम्रो पासाङ शेर्पा भाइलाई पनि धन्यवाद दिनुपर्छ जो चाहिँ इजरायलमा कार्यरत हुनुहुन्छ।
नमस्ते सम्पूर्ण, म छोपु शेर्पा, फिलहाल इजरायलमा म कार्यरत छु है। अनि म इजरायलमा बस्नुहुने सबै सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनी र मेरो टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आज मेरो छिमेकी गाउँ है दुधिया, म चाहिँ पानीघट्टाको निवासी हो, तर मलाई मेरो दुधिया छिमेकी गाउँमा धेरै माया लाग्छ है, किनभने हामी अब इजरायलमा बसे तापनि हामीले गर्नुपर्ने कर्तव्यहरू हामी गर्छु भन्ने है अब एउटा हाम्रो उयो छ, त्यही भएर चाहिँ गरिरहेको छौँ। र हाम्रो साथसाथमा हाम्रो दार्जिलिङको बिसाउने चौतारीको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आज रात दिन नभनी है, पानी झरी नभनिकन एकदमै खटिरहेर हिँड्नु भएको छ। हाम्रो साथ सपोर्ट हामी सँगसँगै हामीले मात्र नभएर उहाँहरूको पनि धेरै हात हुनुहुन्छ है। यहाँनिर त्यही भन्दै यो सानो हामी आज यो दुधियामा आएका छौँ र यति सामानहरू लिएर है।
भाइलाई
यहाँ भाइ हुनुहुन्छ कमिटीको है, कमिटीको मान्छे भाइ हुनुहुन्छ यहाँनिर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
कमिटी
त्यति भन्दै हाम्रो आजको यो सानो भिडियोलाई स्वीकार्नुहुन्छ भन्दै धन्यवाद दिन्छु।
हुन्छ है, तपाईँहरू सबैजनालाई धन्यवाद है। मेरो नाम आलोक शर्मा है। अनि हामी यहाँ अस्ति दुधेमा आएको बाढले गर्दाखेरि कतिजना हाम्रो यहाँ पीडित परिवारहरू हामीले रिलिफ क्याम्पमा राखिराखेका छौँ है। अनि इजरायलबाट अनि दार्जिलिङ बिसाउमा चौतारीबाट उहाँहरूले जति पनि हामीलाई सहयोग गरिदिनु भएको छ है हाम्रो पीडित परिवारहरूको निम्ति, उहाँहरू सबैलाई धन्यवाद है। अनि जसले पनि सहयोग गरिदिनु भएको छ सम्पूर्णलाई है एकै मुष्टमा म धन्यवाद भन्न चाहन्छु है। हरेकको नाम त अब लिनु सकिँदैन है, अनि एकै शब्दमा म धन्यवाद भन्न चाहन्छु है यो सामानहरूको निम्ति।
सकिँदैन।
अनि जतिजना पनि आइदिनु भयो टाढो नजिकबाट है, सबैजनालाई धन्यवाद। अनि इजरायलमा बस्नुहुनेहरूलाई पनि धन्यवाद भन्न चाहन्छु है।
हुन्छ, thank you.
Thank you.
साँच्चै नै हाम्रो मन यति कोमल हुन्छ, हामी कसैको दुःख देख्न सक्दैनौँ, कसैलाई केही परेको छ भने हामी पछाडि हट्न सक्दैनौँ।
ल हामी रासन लाँदैछौँ है।
यो आज उहाँ बहिनीहरूले यति मिठो उदाहरण दिनुभयो। हेर्नुहोस्, यसरी उहाँको लागि यो एउटा बहुत ठुलो आश हो। जसरी यसरी सहयोग आउँछ, यो सहयोगले चामल रासिन पानी मात्र नभएर एउटा मनमा माया अनि एकताको भावना पनि पैदा गर्छ। उहाँको यो सहयोग देखेर, उहाँको यो एकता देखेर म पनि एकदमै खुसी छु है। यसरी हेर्नुहोस् त, छँदा खँदाको सुन्दर सुन्दर घरहरू छोडेर यस्तो अवस्थामा बसिरहेछन्। नानीहरू स्कुल गएको छ कि छैन थाहा छैन है, यति बिजोग छ बिचराहरू। तर इजरायलमा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनी अनि पासाङ शेर्पा भाइ जसले चाहिँ यो भिडियोहरू अपलोड गर्नुहुन्छ, तपाईँहरूले उहाँको भिडियो हेर्नु पनि भएको होला। सबै टिमलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।